विशाल, त्यो रामे आज राति मन्दिरमा सुतेकै बेलामा त्यसलाई मारेर नदीमा फ्याँकिदिनु। त्यो रामे बाँच्नु हुँदैन।
दुर्गा आमा, हजुरले मलाई मार्न खोज्ने, मैले विक्की र विशाललाई रङ्गे हात समाइसकेको छु। अब हजुर जेल जानुहुन्छ।
राम, हजुर गाउँ छोडेर कहाँ जानुभयो? हामीलाई बुवा र बहिनीले घरमा पस्न दिनु भएन। हामी हजुरलाई खोज्न आउँदैछौँ।
दर्शक श्रोताहरू, हजुरहरूलाई बुहारी सिरियल मनपर्छ भने हाम्रो नयाँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनुहोला।
दर्शकबिन, हजुरहरूलाई बुहारी सिरियल मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। यति बेला दर्शकबिन, बुहारी सिरियलमा भने दुर्गा आमाले रामलाई बर्बाद बनाइसकेको छिन् भने रामलाई पागल बनाएर गाउँबाट निकाल्छु भनेको थिए, तर यति बेला भने राम आफैले गाउँ छोडेर गएका छन्। दर्शकबिन, यति बेला भने राम सहर आइसकेका छन् भने दुर्गा आमाले रामलाई मार्नको लागि विक्की र विशाललाई जोगीको भेषमा सहरमा पठाएको छ। दर्शकबिन, यति बेला भने विक्की र विशालले रामको पछि गरिरहेका छन् भने उनीहरू रामको पछि पछि लागेर यति बेला रामलाई मार्ने प्लान बनाइरहेका छन्। दर्शकबिन, रामलाई भने थाहा छैन उनीहरू विक्की र विशाल हुन् भनेर। यति बेला भने उनीहरू जोगीको भेषमा रामको पछि लागिरहेका छन्। राम जता गयो उनीहरू पनि त्यतै गइरहेका छन्। यता दर्शकबिन, दुर्गा आमा भने श्रुतिसँग मिलिसकेको छि भने यति बेला भने श्रुतिसँग मिलेर रामले घर छोडेपछि श्रुतिलाई त्यस घरमा पठाएको छि। दुर्गा आमाले भने श्रुतिलाई त्यस घरमा पठाएपछि भने यति बेला श्रुतिले त्यस घरमा सबैलाई दुःख दिइरहेको छि। रामको बुवा बहिनीलाई उसले एकदमै सताइरहेको छि। उसले त रमेशको बहिनीलाई पनि सताएको छि भने ऊ घरमा कोही आउने बित्तिकै उसले गाली गर्ने पिट्ने गर्छ। दर्शकबिन, श्रुतिले पनि रामलाई मार्न खोजिरहेको छि। श्रुतिले भने रामलाई मारिसकेपछि त्यो सम्पत्ति सबै आफ्नो नाममा आउँछ भनेर यति बेला दुर्गा आमासँग मिलेर श्रुतिले भने रामलाई मार्न खोजिरहेको छि। दर्शकबिन, अब भने दुर्गा आमाले रामलाई मार्नको लागि सहरमा विक्की र विशाललाई पठाएको छिन्। उनीहरूले भने रामको पछि गरिरहेका छन्। यति बेला भने राम मन्दिरमा बास बसेका छन् भने त्यही मन्दिरमा उनीहरू पनि पुगेका छन्। अब दर्शकबिन, आउने भागमा के होला त? उनीहरूले राममाथि प्रहार गरे भने राम कसरी बस्लान् त? राम भने एकदमै चलाक छन्। दर्शकबिन, उनीहरूले रामलाई मार्न सक्दैनन्। रामले उनीहरूको पर्दाफास गरेर त्यसपछि उनीहरूलाई फेरि पनि जेल पठाउने छन् भने यता गाउँमा आएर रामले दुर्गा आमाको पनि सबै पर्दाफास गर्नुपर्छ। दुर्गा आमाको पर्दाफास गरेर दुर्गा आमालाई पनि जेल पठाउनु पर्छ भन्ने मलाई लाग्छ। यति बेला भने दुर्गा आमा र मालतीले षड्यन्त्र गरेर रामलाई बर्बाद बनाएका छन्। दर्शकबिन, अब कमला र मुना पनि घर त फर्किएका थिए, तर रामको बुवा र बहिनीले भने कमलालाई घरमा बस्न दिएनन्। उनीहरूले गलत गरे। कमलालाई भने घरमा बस्न दिएको भए श्रुतिलाई त्यस घरबाट निकाल्न मद्दत हुने थियो। रामलाई उनीहरूले खोजेर ल्याउने थिए। अब दर्शकबिन, यति बेला भने कमला र मुनालाई पनि रामको बुवा र बहिनीले घरमा बस्न दिएनन्। अब साथीहरू, आउने भागमा भने रामले विक्की र विशाललाई ठिक पार्नुपर्छ र गाउँमा आएर दुर्गा आमाको पनि पर्दाफास गर्नुपर्छ। त्यसपछि राम कमला मुना पहिलेको जस्तै मिल्नुपर्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी साथीहरू, बुहारी सिरियल मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला।